ए तिमीहरू हिलो खेल न, म रेकर्ड गर्छु। ए के ल्याउन जान लागेको?
हामी भकारिरहेको पैसाले अब खाने।
कति 5000 छ?
5045।
ल ल ल अब पऱ्यो। मेरी अब ल कडा कडा। Good morning guys, welcome back to my YouTube channel SKT Vlog 15 and new day new vlog। अनि आज चाहिँ फेरि पनि म अब घरतिरकै भ्लग लिएर आइसकेको छु। अनि अब म चाहिँ घरबाट निस्केको यहाँ पारी। अनि हाम्रो भेनाको आज बाउसे काम गर्न जाँदैछु। अनि भिडियो के कस्तो हुन्छ अन्तिम समय हेरेर साथ दिनु होला। नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। अनि भिडियोलाई लाइक पनि है गाइज। ल इन्जोय the video. रोपाइ पनि अब सम्झिने भइरहेछ। अब यहाँनिर यत्रो बिउ अब हरियो भइसक्यो, यहाँनिर बाँझो छ। अनि आफ्नो अझै भएको छैन, अहिलेसम्म अरूकैमै व्यस्त छु। अनि हिजो अलिकता काम बढी प्लान भयो कि गाइज, उतातिर नालीतिर अलि उ भयो, खाल्टा पुर्नुपर्ने थियो, शरीर दुखाएर लास्ट भएको छ। तर अब निम्तो गरिसकेपछि जाउँ होइन, आफ्नो पनि अब एक दुई दिनमा होला होइन, फेरि अब त्यस बेला पनि मान्छे त चाहिन्छ। अब यो यस्तो छ कि यही बोरिङको पाइपले एउटा पाइपले अब कतिलाई धान्ने हो क्या। ए ऊ तल गएको छ यो पाइप। सो अब आङ दुखाएको छ लास्टै, अब शरीर पनि कति ठेगानको नै के तेल उखान गर्छ नि होइन, काम गर्ने गधा जस्तो गरे खाने राजा जस्तो। कहिलेकाहीँ बसाइ यस्तो बिन्दास भइदिन्छ क्या दिनभरि होइन, अनि कहिले फेरि पुरा गधाले भन्दा पनि बढी दुःख गर्नुपर्छ होइन। अलिकति त्यही भएर लास्टै आङ दुखाउँदा दुखाउँदा पनि आज मैले मेरो भेनाको निम्तो स्वीकारेर फेरि अब जाँदैछु। ल यहाँ चाहिँ एउटा डेन्जर कुकुर छ गाइस, अनि मलाई चाहिँ त्योदेखि साह्रै लाज लाग्छ। अब अहिले त्यो न बाबु कुकुरलाई समातेर आएछस्, त्यहाँ रोक है म आइरहेको छु भनेस्। छ नि त मसँग पनि कुकुर छ त्यस्तो, फेरि बहुत डर। होइन होइन बाबु, please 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 please, don't angry, don't angry me. किन बाबु यस्तो भुक्न पठाएको? होइन भुक्नुपर्छ कुकुर भुक्न त, तर चिन्नु पऱ्यो क्या। 10 चोटि यो कालो खाप्छु यार, म यो बाटो हिँड्छु होला होइन, तर यो कुकुरले मलाई अझैसम्म चिन्न सकिरहेको छैन क्या। यसलाई मैले कुन दिन यही फरलले ताछेर चिनाइदिन्छु, चिनाउनु त म त त्यही हो गाइज होइन, माया गर्ने बेलामा खत्रै माया गर्ने हो क्या, चाहे त्यो मान्छे होस् चाहे त्यो पशु होस्। तर जसले मेरो पनि छ होइन कुकुर, अनि जसले हानि गर्छ नि त्यसलाई त ठाउँको ठाउँ गराइदिए पनि म नाइ भन्दैन कि। यी भरे चिप्लो रहेछ बाटो गाइज। ए बेसीतिर झरौला नि यसो मिलाएर भने जस्तो यहाँ पनि टक्क सबै रोपाइ भइसक्यो। अनि हाम्रो भाउजूहरूको यो, अनि यहाँ फेरि ट्याक्कै पानी क्या, यही पानी हाम्रो उतापट्टि भइदियो त गाइज कुरै छोड्दैन क्या, अब नकुरा गरौँ भने जस्तो हुन्छ। अनि हाम्रो त्यो भेनाले पनि ड्याम खतरा लाउनु भयो रहेछ। अनि म चाहिँ अब यहाँ रिसाइसक्यो होला नि। अनि म अलिकति यो क्यामेरामा ब्याट्री कम थियो कि, अनि मनी ब्याग पनि बोकेको छु नि होइन गाइज। ए देख सकते हो आप। अनि यहाँ फेरि एक्स्ट्रा ब्याट्री पनि छ। आज भ्लग अलिकति काचुङ कुचुङ गरेर फेरि ट्याक्क कन्टेन्ट बिनाको भ्लग अलिकति टाइम लाग्छ कि सोच्दा सोच्दा। अनि यहाँ ड्याम लाउनु भएको रहेछ, हल्का बाँध बाँध्नु भएको रहेछ। बर्खामा त टिक्दैन, त्यही पनि अब अहिलेको झरल परल अब अलिकति रोकिने काम चाहिँ गर्नुभएछ। अब चाहिँ म आइपुग्न लागेको छु त्यो ठाउँमा, जुन ठाउँमा म काम गर्दैछु। आज हाम्रो रोपाइ भन्दा पनि स्पेसली बाउसे काम मात्रै आली आँठा लाउने। अनि बड्डालाई त सजिलो छ नि, आफ्नै ट्र्याक्टर यताउता पानी आफ्नै मोटर आफ्नै होइन। अनि मेरो भोइस पनि अहिले अर्कै अर्कै सुन्ने होला, मैले बोलेको कुरा मैले नै सुनिरहेको छैन कि गाइस। अस्ति नै मैले भने नि दबाई भ्याइयो होइन, तर पनि यो कान बुझेको बुझ्यै भएको छ क्या। सो फाइनली हामी चाहिँ काम गर्ने ठाउँमा आइपुग्यो, कार्यक्षेत्रमा होइन। अब हल्लाखोर बढी हुन्छ, अगाडि ट्र्याक्टर दिइराख्नु भएको छ भेनाले। ए रखी कुकुर भनेको त यस्तो हुनुपर्छ गाइज। आइज कहाँ मेरी आमै नेडे पुच्छर कस्तो हल्लाको। के छ घरबेटी आमा?
दहीसँग गाइस, दही कहिलेको यो क्यामेरा हो नाति। हल्का चुकिलो रहेछ गाइस, चलेको। ल अब मजाले काम गर्नुपर्छ। यहाँबाट पानी फालेको थियो, अहिले बन्द भएछ। अब यहाँ टोली फेरि रिसाउला फेरि चप्पल यतै राखौँ। अनि ऊ यता बिउ कार्नेले बिउ कारिरहेछन्। म त रोपाइ हुन्न क्या भनेको थिएँ, यो छ्यासमिस काम रहेछ। जे होस् ठिक छ। यो कोही बिउ हुँदैछ। यस्तो छ हाम्रो सुर्खेततिरको हालत। के छ राजा, आज पार्टनर भइदिने भयो यार। के बनायो खुट्टा?
यो नङ्गा खायो।
ल अब चाहिँ हामी कसिनुपर्छ है। अब बाउसे काम।
बरु एउटा थैलो लैजानु, ल्याउनलाई सजिलो होला।
पानी बढी भइगएछ भेना। ल अब हाम्रो चाहिँ यही आली तास्ने, आली मिलाउने।
10 किलो 200 मन तेल छ।
अब फ्याटप्याटी पनि एकछिन बन्द छ। हाम्रो घरबेटी बा वहीँ हुनुहुन्छ। ल घरबेटी बा केही भनिदिनु न यार।
ल आज मेरो रोपाइको सुरुवात। अब पानी कुर्दा कुर्दा पानी आएन, तैपनि अब गाउँघर इष्टमित्रको सहयोगले गर्दाखेरि खोलाको पानी फालेर आज रोपाइ गर्दैछु। आज मेरो जिन्दगीको वर्ष दिनलाई खाने खेती चाहिँ रोप्दैछु। भगवान्ले चाहिँ पानी पारिदिएपछि अझ सहज होला। सबै गाउँघर इष्टमित्र सबैलाई चाहिँ अब मेरो सन्देश चाहिँ यही छ। अरू भन्ने कुरा चाहिँ अब यस्तै हो, सुख दुःख भन्ने कुरा। अब आज चाहिँ मेरो रोपाइ नरबहादुर बुढाको रोपाइ।
रोपाइ। ल उहाँले आफ्नो नामसहित भनिदिनु भयो। यो पुरै सायद यो परैसम्म हो भेना यो।
यो पुरै हो, यो बाँझो
ए ल ट्याक्क फाट्छ यहाँ। अलिकति पानीकै समस्या हो कि मेन। अब मैले बार बार भन्ने गरिरहेको हुन्छु।
पानी। अब त्यहाँ त्यता पानी पुग्यो भनेपछि यो पानी तलतिर नखोल्ने, त्यो पानीलाई यता हालिदिने बाबु। त्यो गडामा यस्तो यस्तो गहिरो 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 बनाउँदै यो बनाएर सिधाएर अनि यता माथितिर सोतातिर लाग्ने।
नै तपाईँले त मोटर यहाँ पनि लगाउनु भएछ, तल पनि लगाउनु भएछ है।
यो नो पानी पुग्दैन त, यहाँ त पानी छैन त।
है आमामामामामामामामा। ल गाइज अब हल्का काम गरौँ है, धेरै बोल्यो क्या।
1 hour later.
ल गाइज मेरो हुलिया यस्तो छ है। भर्खर खाना खाइयो क्या, अनि कति 12 बज्यो। अनि यहाँ म तपाईँलाई हल्का देखाउँछु। अब आफै काम गर्न लाग्यो, सो अलिकता मिलेन क्या कामको तर्जुमाले गर्दाखेरि। अनि म चाहिँ यतातिर हल्का झलक देखाइदिउँ भनेर आएको हो। अब यो पानी पहिला पुगेन होइन, अहिले फेरि त्यही पानी फेरि अनि यही बारीबाट अहिले भर्खरै रोपेको रोपारबाट पानी लगाउनु पर्ने अवस्था देखिया छ है। अलिकता समस्या भयो, भर्खर रोपिया थियो, त्यही माथि पानी झार्यो। भाउजू खाना खानु के छिटो?
ल खाएँ खाएँ बाबु, अब खान जाँदैछु।
ए टक्क अब यहाँ रोपार्नेहरू एकदम फायर छन् अहिले। के को फायर हुने गाइज, आज चाहिँ ल्याद पऱ्यो यार, आज एकदम धौबो। 15-16 जना भयो रोपार्नेहरू। अनि हामी चाहिँ बाउसे चाहिँ 4-5 जना हो। यी हेर्नु न, यस्तो बाटोमा हिँडिरहेको छु है म। फेरि अलिकति मेरो बोली चाहिँ तलमाथि हुनसक्छ, मिलाएर सुनिदिनु होला। अघि भर्खर रोपेको यहीँबाट पानी झार्नु परिरहेको छ। यस्तो विडम्बना के, सब उम्किसक्यो। पहिला त्यो पानी के भन्ने के अरे, पानीको त कुरै नगरौँ न है। ल टक्क हाम्रो चेलीबेटीहरूले रोपिराख्नु भएको छ। कति कालो देखियो हो। म भिडियो बनाएको के, अब यसो याद पनि हुन्छ नि त पछि, अहिले बनाउने हो के, टेन्सन नमान्नु न। ल हामी रोपाइमा है गाइज।
मलाई गाली गर्न बेर छैन मान्छेहरूले। अब यहाँ बाउसे गर्ने कि यहाँ भिडियो बनाउने भन्ला नि त फेरि। दिदी यता हेरिदिनु, उता।
हाई आउनु न।
सरलाई दिक्क लाग्यो। हाम्रो चेलीबेटीहरूले रोप्दैछ हुनुहुन्छ।
हाम्रो भेनाको रोपाइ छ भन।
नै बिहान भेनासँग पनि कुरा भइसक्यो।
हाम्रो भेनाको रोपाइ छ भन।
बिहान।
आलु लगाउने मान्छेलाई पनि देखाइदेऊ न। यता यता यता। आलु लगाउनेलाई यता आलु लगाउँदैछ भनेर देखाइदेऊ त।
नै ल भन्छु भन्छु अहिले भन्छु भन्छु। किन कराउनु भएको? ओ हाम्रो भाउजू सन्चै छु।
के छ बाबु, ठिक छ? सन्चै हुनुहुन्छ? अलि
ल गाइज, अलिकति कामको प्रेसर छ अहिले। अब हुन त अब 4-5 जना बाउसे भए पनि रोपाइ अब रोपार्नेहरू अहिले देखिसक्नुभयो होइन, 14-15 जना छ क्या। अनि एउटा फ्याटफ्याटेले काम नगरेर भन्नाले एउटा फ्याटफ्याटेले नभएर दुईवटा फ्याटफ्याटे लगाएको छ, अनि दुईवटा मोटर। अनि अलिकति अहिले फेरि म यहाँ बोल्दै गर्दाखेरि अब कसैलाई रिस उठ्न सक्छ, काम गर्न आएको कि भिडियो बनाउन भनेर। लाइक अब मैले चाहिँ अब अलिकता आज यसो हानिदिउँ न त होइन रोपाइँको भ्लग भनेर। अनि आशा गरौँ अब एक दुई दिनपछि आफ्नो स्वयं खुदको रोपाइँ पनि म देखाउने छु। अनि अब चाहिँ म टक्क लाएर भात सात खाइएको छ, अब अलिअलि भात पचाउने काम पनि गर्नुपर्छ। अनि टन्नै छ गाइज, अब मेरो पछाडि देख्न सक्नुहुन्छ बाँझो पुरै, यो पुरै हो। लेडिजहरूले पनि अहिले आली लगाइराख्नु भएको छ। अब बिहान अब हुन त अब रोपार्ने भन्दा हामीले नै अगाडि गरे हो, तर सकेन क्या केही गरी पनि। 14-15 जना जति अब हामीले सकेन भनौँ न। अनि अहिले यसरी लागिरहेछौँ। अब चाहिँ एकछिनपछि भेटिनुपर्छ गाइज, गाह्रो छ, पानी झिमझिम परिरहेछ। अनि अब एकातिर खुसी त छँदैछ कि अब अहिलेसम्म आफ्नो रोपाइ भएको छैन क्या, दुःखको कुरो त्यो हो गाइज। ल अब करिब करिब हाम्रो रोपाइ अन्तिम अन्तिम चरणमा छौँ गाइज। अब यस्तो गर्मी भयो क्या लास्टै, टाउको दुख्ला दुख्ला जस्तो भयो। अनि बाउसी भाइ अनि म अनि फेरि स्टार्ट भइसक्यो। बरै घामले गाइज यस्तो ल्याँत खेला आज। ए पानी चार्ने हाम्रो दाइ आज मोटरवाला, अनि उहाँ पनि बिचरा लास्टै कहिले यहाँ होइन मोटर, कहिले यहाँ कहिले ऊ यहाँ। अनि यार यस्तो गाह्रो भयो गाइज। पानी के भयो क्या आज? आज पुर्ने होइन दाइ? आज पुर्ने बेला त पानी खतरा आउँछ भने त पानी कता हरायो थियो नि त आकाश। यस्तो छ पानी आउने आकाश। अनि हामी चाहिँ बाउसे अबको केही समयमा हामी भ्याउँछौँ होला, रोपार्नेहरू चाहिँ अब ढिलै हुन्छ होला। रोपार्नेहरूको टाइम छ, हामीले धेरै गरा बनाइसक्यौँ। अलिकति पानी समस्या भयो, उतापट्टिको ड्यामको पानी सकेर फेरि यतापट्टि मोटर सारी सारीकन पानी चारिरहेछौँ। अलिकति गाह्रो छ अहिले गर्मीले, गोरो मान्छे कालो भयो यार आज त। ल अब हामी बिस्तारै बिस्तारै कामतिर लाग्छौँ। अनि आज लास्टै ज्वरो आयो गाइज, यी भरे काम नगरे बानी यस्तो छ क्या गाह्रो। अनि अब यहाँ के गर्ने, एउटा क्यामेराम्यान बनाए त आज सबै अब हत्या देखिन्थ्यो, हत्या त अब देखिसक्नु भएको छ। यी यस्तो छ, यी यता हेर्नुहोस् गाइज, यता हेर्नुहोस् भने जस्तो।
कहाँ गएको थियो पानी? कता भयो? ठिक छ, ठिक छ।
रोपार्नेहरू पनि खाजा खान गइसके। अब हाम्रो पालो चाहिँ अब 4-5वटा गरा छ। 4-5वटा गरा भ्याइसकेपछि हाम्रो एगोरो नास्ता खाने अनि घरतिर हिँड्ने भन्ने कुरो हो। हेर्नु न गाइज कति कालो के, छ्या आफ्नो खाप्चो आफै यार, ज्यादा नै भयो भने। अनि गोरो मान्छे आज लास्टै कालो भयो, अलिकति उज्यालोमा अलिकति अनुहार भयो भने उज्यालो आउला भनेर यो सनलाइटतिर बसिरहेको छु क्या। अब यतातिर गयो भने झन् कालो देखिन्छ नि त, सो अलिकति यतातिर फर्किया म। अनि यस्तै हो अब, हुन त अब कालो छाला घामसँग ट्याक्कै फेरि के गर्छ भने जस्तो क्या, अनि सक्दैन कि कालो छालाले फेरि। अनि फेरि कालो त कालै हो नि होइन। बिचरा उहाँ अङ्कल चाहिँ लास्ट कडा क्या, अनि उहाँ चाहिँ अलिकति कान धेरै सुन्नुहुन्न, अनि उहाँ आफ्नै सुरमा भन्नुपर्छ, अङ्कल यस्तो गरिदिनु त भन्यो भने कसैलाई के हो कसो मिल्यो मिलेन आनन्द आफ्नै धुनी खुसी के बिन्दास के। म अहिलेसम्म कति बोलिसकेँ होला गाइज भ्लगभन्दा बाहिर, तर उहाँ चाहिँ मस्तले के छ आराम, हात हल्लाम न हो, अनि एकदम बिन्दास। यस्तो मान्छे चाहिन्छ गाइज। मलाई त आत्तिर लाग्छ भ्याटभुट हो क्या, आफू त फेरि भ्याटभुट स्याटसुट गर्नेवाला हो, दिनैभरि लब्धी खलास हुने गरी काम गर्न सकिन्न, तर के गर्नु है अब यस्तो खेल्ने, यस्तो कलम चलाउने हातले गुच्चा खेल्यो, अब अहिले यो भोग्नु परिरहेछ। ए अब युवाहरू टक्क केटाहरू डबल काम गर्छन्, पढ्ने पनि काम पनि गर्ने पनि पैसा पनि कमाउने पनि। अब यति छ गाइज हाम्रो, यति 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 यो सब भ्याइसक्यो। आज खोलाको माछा बिचरा तडप्यो क्या, काहीँको पानी राखेन टोलीले। अनि अब चाहिँ धेरै नभुकौँ, अब काम पनि गरौँ, टोली रिसाउलान् होइन। अब लास्टै दुखायो गाइज आज बुढीलाई ट्याक्क तेलले मालिस गर्दै भन्नुपर्छ है आज है।
तल ठुल्ठुला देखाए नै, तल ठुल्ठुला देखाए नै।
हाँ उहाँ त झन् पुरै छोडिदिउँ न यार, फुपूलाई नदेखाउने भन्ने हुन्छ र। अनि हाम्रो घरबेटी बाले बिहान पनि बोल्नु भएको थियो, भेना केही भनिदिनु न आज, अब काम अब आधा उधी भ्याइनु लाग्छ, केही यताउता भनिदिनु त यार।
ए हजुर, अहिले के भनौँ, महादेव रिसाएर तुरुक्क मुत्नलाई पनि मुतेनन्। एक हप्ता भइसक्यो रोपाइँ गर्न नपाएको। खोलो बामे खोलो सुकीको हजुर मेरो रोपाइँले। अब भन्नु त केही छैन,
जे खुसी त हुनुहुन्छ नि आधा उधी भए पनि।
भगवान्को कृपाले पानी परिदिएको भए खुसी हुन्थ्यो। अब त्यही पनि अब अलिअलि अब आधा उधी चाहिँ खुसी छु, खुसी चाहिँ छु। अनि अब के गर्ने, मेहनत गरेर मात्रै नहुने रहेछ, सबै कुराहरू हुनुपर्दो रहेछ। अनि
उहाँ चाहिँ ट्र्याक्टर पनि खन्ने बाउसी पनि काम गर्ने भएको छ बिचरा, गाह्रो छ क्या। अनि मेरो भेना अनि हाम्रो पार्टनर हो क्या। आइया अहिले चाहिँ म उहाँकोमा आइदिएको, अनि उहाँ चाहिँ मेरोमा आउनुहुन्छ। अनि अरूले त अब पैसा लिन्छन् होला बाउसी गरेको रोपार्ने। अब पहिला फेरि अब यस्तो छ कि गाउँघरतिर के छ भने चाहिँ अब पैसा हुनेले त अब रोपार्नेलाई पनि पैसा दिन्छ, बाउसीलाई पनि पैसा दिन्छ, अनि आफू बिन्दास के रोप्यो आनन्द छपक्क लाग्यो। अनि कसैको फेरि के हुन्छ भनेपछि परिमा तिर्ने भन्ने हुन्छ क्या, आज आयो अनि फेरि आफू पनि त्यसमा गयो हुन्छ, त्यो पैसाले डिपेन्ड गर्ने कुरो हुन्छ। त्यही भएर अब म चाहिँ खास पैसामा भन्दा पनि सट्टामा आएको, उहाँ पनि फेरि भोलि आउनुहुन्छ मेरो, भोलि या पर्सि समथिङ। अब बोरिङको पानीले अब कतिको साथ दिन्छ, अब रातभरि नै लाएर राति काम होला जस्तो छ क्यारे है, तर पनि अब के हो के हो के। अनि अलिकति गाह्रो भयो सबभन्दा पानीले, आकाशै यस्तो भइगयो। अनि अब आफू फेरि प्रकृति विरोधी परेन, अब कतिले त सराप छ होइन, पानी आएन यो भएन, कहिले घाम लागेन। म त नो प्रब्लम गाइज, चिसो दिन पनि बिन्दास, गर्मी दिन पनि बिन्दास, जे छ सही छ। अब चाहिँ निस्किनुपर्छ। कस्तो लागिरहेछ गाइज भिडियो? अनि अलिकति बोरिङ लागिरहेछ भने पनि एडजस्ट गरिदिनु होला, मैले भन्छु है मेरो भिडियोमा, किनभने अलिकति भिडियो बनाउन नजाने हो कि होइन, तालमेल नमिले हो कि, अलिकति त्यस्तै त्यस्तै आउँछ क्या मेरो भ्लग चाहिँ। तर पनि अब युट्युबबाट ट्याक्क अलिकति बाहिर नआउँ भनेर मात्रै हो। ल फाइनली गाइज हाम्रो काम भ्याइयो है, करिब 5:30 भइसकेको छ। अब चाहिँ चलिदिनुपर्छ घरतिर।
ए हालत यस्तो छ, टोलीहरू अझै रोप्दैछन् रोपार्नेहरू। अब रोपार्ने र हामीसँग सरोकार छैन गाइस। बिहान पनि रोपार्ने भन्दा हामी अगाडि हो, अब रोपार्ने ढिलो हामी छिटो।
हामी छिटो।
यो उ गरौँ न प्लास्टिक, यो लगाउनु हजुरले, म यो दुईवटा सामान लगेर जान्छु। हजुर त्यो ठ्याउलो पनि लग्नु पऱ्यो। अब चाहिँ सरर घर गएर एकछिन वेट गरेर, शरीर लास्टै तात्या छ, फेरि झ्याप्पै फेरि ज्वरो आउला क्या, अनि कान बुझिरहेको छ, अस्तिको बिराम अझै निको भएको छैन मलाई।
अब तपाईँहरू अघि नै अलिअलि
त्यहाँदेखि नुहाइधुवाइ गरेर फ्रेस भएर।
पानी
ए तिमीहरू हिलो खेल न, म रेकर्ड गर्छु। ए के ल्याउन जान लागेको?
हामी भकारिरहेको पैसाले अब खानेकुरा।
कति 5000 छ?
5045।
के ल्याउने? चाउचाउ ल्याउने हो कि के ल्याउने हो?
चाउचाउ।
नानी ल हिलो खेल, म रेकर्ड गर्छु यहाँ।
हेलो गाइस, रोपाइ भ्याइयो भनेर
अब हामी चल्दिएको घरतिर।
यहाँ कुर्ती हो।
रमाइलो हुन्छ गाइस। अब जे भए पनि, अब धौ भए पनि जे भए पनि यस्तो यस्तो समयमा सबैजना एकैचोटि भेटा भएर टक्क रोपाइ यताउता होइन, बब्बाल छ।
ऊ वहाँ त मेसिन ऊ तल छ।
मैले ल यहीँ आउनु ल्याउनु, बोतल पनि ल्याउनु, बोतल पनि ल्याउनु, बोतल त्यहीँ छ, के के छन् ल्याउनु।
मेसिन पाइप त्यो ल्याउनु भयो नि हुन्छ नि मेसिन। बन्चरो छ, एउटा किला छ, पेट्रोलको ग्याली
बोतल बोतल।
बन्चरो खोइ बन्चरो
बोतल बन्चरो पनि उहीँ छ तलै।
तल कि यहीँ उहीँ तलै छ।
बन्चरो नरम
तिनजना जाने भने स्पेसल सामान
ल
ल अब
आउँछ क्या।
आज चाहिँ टोलीहरूले हिलो खेल्दैनन् होला।
तिनजना क्या चारजना भइहाल्नु।
अब हिलो खेल्न त खेल्छन् होला, अब हामी ढिलो भइगयो यार, हामी जानुपर्छ।
हिलो खेल्ने हो।
कतिखेर खेल्ने?
अब यो पाइप थुपाएर मेसिन ल्या, मेसिन लत्तपत्त मेसिन पनि बनाउने, मान्छे पनि लत्तपत्त
कहाँबाट यार?
हो त यार।
एक दिनको घामले आफूले आफूलाई चिनिन छोड्यो भनेपछि यस्तै 4-5 दिन गऱ्यो भने उल्टो तावा र ममा के फरक देखेला यार। ल खै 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 छोड्नु त, नहग्ने न बाटो छोड्ने यार तपाईँ यार।
जाने जाने ल जाने।
मेसिन पाइप पनि खोल्ने हो।
अब त्यो मेरो पढाएको केटी राख्छ बाबु।
ल माछा मार्ने र तरुल खन्नेको साथ हुन्न भन्छन्। बिहान बिहान हामी अगाडि आयौँ।
हजुरको युट्युब च्यानलको नाम के हो क्या?
एसकेटी भलग 15।
नेपाली बोला। अमेरिका बोल्छ। अमेरिका के बोल्छ? किनले बोले के भनिन् मलाई गाली गरिने देखाइदिनु न। गाली गर न, गाली गर न।
म सबै काट्दिनँ फेरि यस्तो लोकल भलगमा त,
अमेरिकाकी छोरी होइन, नेपालीकी छोरी हो।
लोकल भलगमा म फेरि एडिटिङ गर्नेलाई काट्दैन के अरे।
बोल्ने आधा नेपाली बोल्ने गर्छिन्।
हिलो खेल्यो त हिलो हानेको रेकर्ड गर्नुहुन्थ्यो भनेको यति नमजा भयो यार। न मलाई होइन, मलाई होइन।
हिलो हानेर हान्नु
ल ल ल अब पऱ्यो। मेरी अब ल कडा कडा नगर क्या तेरो यार, कुरा उठाइदिएको मात्रै यार हानिहाल्यो यार हिलो। महिलाहरू एकदम एग्रेसिभ हुन्छ क्या, मैले हल्का सानो कुरा मात्रै उठाइदिएँ।
डरले भाग्या आउन् त्यहाँ।
ल ठिक छ, मेरो वचन राखिदिनु भयो, धन्यवाद। होइन भिडियोहरूमा कस्तो कडा खेल्छन् नि हिलो,
दबाई झोक्करी हालिहाल्नु मन त मारे।
केही हुन्न।
गाइज, कसले हानेको मलाई? होइन, ठिक छ। अब यहाँ बस्नु ठिक छैन, अब यहाँ बस्नु ठिक छैन। होइन, चल्छ चल्छ।
कस्तो देखाउँछ?
होइन, नै,
ल हिँड न, म भेट खिचिदिन्छु।
घरबेटी आमा आउनुभयो। हँ? न होइन, ठिक छ, भयो भाइ। कहाँ यत्रो यत्रो जनासँग कहाँ सक्छु त म?
खेल्ने भए जान्छ।
सबैले गिरगिराट पारेर कपडा एकातिर मान्छे एकातिर गराइदिनु गाह्रो हुन्न। न ठिक छ,
ए तिम्रो फेसबुक आइडी के अरे भन्दै यहाँ।
सब्सक्राइब पनि गर है, देखिन्छ। अब ढिलो भनेको भोलि पर्सितिर आइहाल्छ।
टिकटक आइडी छैन।
टिकटक आइडी टार्जन मगर छ अब। हाँ,
बाग्लाई बिहे त कति हो?
एसकेटी भलक 15 हान है।
यहाँले बाग्लो त हुन्न दिदी।
अनि त्यही युट्युबमै पनि छ मेरो टिकटकको ऊ लिङ्क, त्यहाँबाट पनि फलो गर्न सक्छौ। ल म चाहिँ मेरो अवस्था चाहिँ यस्तो छ है गाइज, मलाई हिलो छेप्दै अहिले भर्खरै देखिसक्नुभयो। अब त्यहाँ त्यत्रो महिलाको बिचमा बस्न पनि ठिक नमानेन, म निस्किहालेँ त्यहाँबाट। ल आजको भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला गाइज। अर्को भिडियोमा भेटौँला। Thanks for watching.